हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल हाम्रो हेर्ने संसारमा। आज मेरो यात्रा हुनेछ काठमाडौँबाट करिब 20 किलोमिटरमा रहेको दक्षिणकाली नगरपालिका वार्ड नम्बर 7 सम्म।
ल त साथीहरू, म आज जानुको कारण चाहिँ हैन, मैले हल्का न्युजहरू सुनेको थिएँ हैन, अब त्यो ठाउँ कस्तो रहेछ हेर्नु मन लाग्यो हैन, तपाईहरुलाई पनि देखाउनु मन लाग्यो, त्यही भएर चाहिँ म आज जाँदैछु। यसको मेन किन चाहिँ के हुँदैछ भनेर चाहिँ मैले जानु मन लागेको हो हैन, ठाउँ कस्तो छ के छ भनेर। जस बालेन शाहले यो ठाउँलाई चाहिँ खेलमैदान बनाउने, क्रिकेट रङ्गशाला बनाउने भन्ने विषयमा रहेछ हैन। अब मेन भनेको चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले चाहिँ दक्षिणकाली नगरपालिका 7 रहेको ठुलो खाडामा चाहिँ हैन माटो भरेर चाहिँ खेलमैदान बनाउने रहेछ हैन। यो खाडा चाहिँ काठमाडौँ महानगरपालिका खोला खोल्ची र माटो सडक घर भत्काउँदा निस्किने सामग्रीहरू हैन, जस्तै ढुङ्गाहरू, बलुवा भयो, गिटी भयो हैन, माटो आदिहरू चाहिँ ल्याएर पुरिने सोचेको रहेछ हैन। जसले गर्दा चाहिँ यो ठाउँलाई चाहिँ जोखिममुक्त खाडल पुर्नुका साथै खेलमैदान पनि राम्रो खेलमैदान बन्न सकिने रहेछ हैन। हाल काठमाडौँ महानगरपालिका र दक्षिणकाली नगरपालिका बीच चाहिँ यस विषयमा नगरस्तर सम्झौता चाहिँ भएको रहेन रहेछ हैन। तर दुवै पक्षमा सकारात्मक छलफल भन्ने भएको रहेछ। यो परियोजना डिपिआर विस्तृत परियोजना प्रतिवेदनको चरणमा रहेको रहेछ। हेरौँ साथीहरू, अब के हुन्छ, यदि यो सम्झौता भयो भने चाहिँ यस खाडामा चाहिँ हामीले राम्रो एउटा क्रिकेट रङ्गशाला बनेको देख्न पाइनेछ हैन। ल त साथीहरू, बाँकी भिडियो चाहिँ म अब पुगेर नै देखाउने छु हैन, त्यहाँ कस्तो छ ठाउँ हैन, कस्तो ठाउँमा चाहिँ अब महानगरले चाहिँ अब क्रिकेट रङ्गशाला बनाउने सोच राखेको छ हैन। सबै कुराहरू म त्यो ठाउँ देखाउने नै छु, भिडियो चाहिँ नछुटाइ हेर्नु होला त साथीहरू।
दक्षिणकालीमा रहेको हैन, जुन अब क्रिकेट बन्नेवाला कुरा भन्ने चलिरहेछ नि त, अब सम्झौता चाहिँ भइसकेको छैन र कुराहरू चाहिँ चलिरहेछ। ठाउँ चाहिँ यही नै हो हैन। ठाउँ चाहिँ यस्तो रहेछ, पुरा भिड हैन, भिडमा रहेछ। उतापट्टि रोड हैन, यता नगरपालिका हैन, अनि यो चाहिँ नगरपालिका पनि जोखिममै रहेछ हैन। यो चाहिँ हेरौँ न, यस्तो भिड छ हो। उतापट्टि बस्तीलाई पनि जोखिम रहेछ, बाटोलाई पनि हैन। जस स्टेडियम बन्नको लागि चाहिँ धेरै नै राम्रो ठाउँ रहेछ हो। ल त यता वडा कार्यालयबाट चाहिँ यस्तो देखिँदो रहेछ हैन यो ठाउँ। वडा कार्यालय चाहिँ यहाँ रहेछ हैन। अनि अब मैले यताको भिडियोहरू चाहिँ खिचिसकेँ नि त, अब यहाँ पारीबाट चाहिँ कस्तो देखिन्छ हैन त्यो पनि देखाउने नै छु हो। ल त यहाँ चाहिँ यतापट्टिबाट चाहिँ यस्तो देखिँदो रहेछ हैन। यो पुरै खाल्डा रहेछ मुनि हैन। यहाँबाट चाहिँ त वडा कार्यालय अघि म थिएँ नि जुन, त्यहीँ हो यो हैन। अनि यो उतापट्टि पनि खाल्डा, यता नि खाल्डा हैन, पुरा यो भत्कि नै रहेको रहेछ हैन। यहाँ चाहिँ अब यसलाई टक्कसँगले यो ठाउँ पुरेर चाहिँ हैन स्टेडियम बनायो भने चाहिँ दामी हुनेवाला रहेछ क्या यो ठाउँ चाहिँ। एकदम सिन पनि यतापट्टि पनि आनन्दको हैन। यहाँ चाहिँ यस्तो भिड रहेछ, यहाँ चाहिँ अब लड्यो भने चाहिँ रोकिने ठाउँै रहेन रहेछ हो। यहाँ घरहरू पनि रहेछ हो। ट्याक्कसँगले यहाँ चाहिँ बाटो छ, यहाँ चाहिँ सानो बाटो। अनि उता वडा कार्यालय उता पनि बाटो छ, वडा कार्यालयको उतापट्टि। अनि यहाँ चाहिँ धेरै नै राम्रो ठाउँ रहेछ यहाँनिर स्टेडियम बनायो भने चाहिँ हो। मलाई चाहिँ ठाउँ चाहिँ सही नै लाग्यो हैन, किनभने यहाँनिर अब यता भत्किनेबाट पनि जोगियो हैन, गाउँहरूलाई पनि सुरक्षित, यता वडा कार्यालय पनि सुरक्षित, सबै कुराले ठिक हुनेछ। उताको अब फोहोरहरू जति हुन्छ नि सिमेन्टहरू भत्काएको अनि खोलाको त्यो बाल्ला ढुङ्गाहरू काम नलाग्नेहरू यहाँनिर ट्याक्कै बनाउँदाखेरि चाहिँ एकदम राम्रो ठिक छ ठाउँ चाहिँ। अब यता चाहिँ यस्तो रहेछ होइन, जस ठाउँ पनि रमाइलो छ। ल त साथीहरू, आज म यो यहाँ चाहिँ मैले देखेको थिएँ क्या न्युजमा, अनि त्यही भएर कस्तो ठाउँ रहेछ भनेर हेर्दै तपाईँहरूलाई पनि देखाउनुको लागि आएको हो। यहाँ चाहिँ खतरा रहेछ यहाँ हेरौँ न। ल त यतापट्टिबाट चाहिँ यस्तो देखिने रहेछ होइन। अब यो वडा कार्यालय त झन् जोखिममै छ, हेरौँ न यहाँनिर यस्तो ठाउँमा चाहिँ पुरेर स्टेडियम बनाइयो भने त साह्रै नै राम्रो हुने रहेछ। हेरौँ न खोच आम्मामा कस्तो गरेर चाहिँ यहाँ त मान्छे लड्यो भने त अडिने ठाउँै छैन क्या। अब अघि म बसेको चाहिँ ऊ यहाँ माथि हो होइन, अघि म यहाँ गएको थिएँ, यहाँ बसेर खिचेँ हो। अहिले यतापट्टि आएको छु, अनि यतापट्टिबाट पनि खिचेको छु मैले हो। आम्मामा यहाँ त अनि के हो, यस्तो ठाउँमा चाहिँ स्टेडियम बन्दा त धेरै राम्रो कुरा हो नि यार। यहाँबाट चाहिँ यस्तो देखिएछ हो। ल त यतापट्टिबाट चाहिँ यस्तो देखिन्छ। वडा कार्यालय हेरौँ न कस्तो भिडमा झुन्डिरहेछ हो। पहिले त्यस्तो थिएन होला, यो भत्किँदै भत्किँदै गएर चाहिँ यस्तो भएको होला होइन। पुरै दबिरहेको छ, बाटो यता छ, घरहरू छ, यहाँ पानी ट्याङ्की यहीँनिर हो होइन। अनि यहाँ घरहरू पनि छ नि त, घरहरू पनि खतरा जोखिममै रहेछ यहाँ पनि। सल्लाहगारी होइन, कोच रहेछ नि त, तल पुग्यो भने त निस्किनै नसकिने रहेछ त होइन। यहाँ चाहिँ सट्ट पुरेर स्टेडियम क्रिकेट रङ्गशाला। ल वडा कार्यालय चाहिँ यता रहेछ हो, मैले उता भन्न सोचेको थिएँ। यता चाहिँ पानी ट्याङ्की रहेछ होइन। वडा कार्यालय 7, मैले चाहिँ उता भन्न सोचिरहेको थिएँ, त्यता चाहिँ होइन रहेछ हो। फर्स्टचोटि आएको नि त, मलाई पनि थाहा थिएन। ल त यो ठाउँ चाहिँ यस्तो छ।
ल त साथीहरू, यहाँ अब स्टेडियम बन्ने कुरा रहेछ होइन। मैले त्यही सुनेर आएँ होइन, तपाईँहरूलाई पनि देखाएँ होइन, आफूले पनि हेरेँ होइन। अब ठाउँ त ठिकै हो होइन, त्यस्तो भिडमा पनि अब स्टेडियम बन्छ भने होइन, खाल्डो कुरेर होइन, अब राम्रै हो त्यो कुरा होइन। अब सम्झौता भइदियो भने चाहिँ बन्नेवाला छ होइन। अब सम्झौता भएन, दुई पक्षबिच सम्झौता भएन भने त अब हुने कुरा भएन होइन। ल त साथीहरू, मैले आज जति देखाएँ होइन, अब फेरि नेक्स्ट भिडियोमा भेटौँ है त।